चाहिँ नमस्कार गर्न चाहन्छु।
लाइभ हो।
हामी चाहिँ आज चाहिँ टियु ग्राउन्ड किर्तिपुरतिर जाँदैछौँ। हाम्रो सन्दीप केसी सोमपाल कामी भनेर पनि मैले उपनामले दिने गरेको छु। चाहिँ हामी चाहिँ यताबाट चाहिँ हामी भर्खर यो गङ्गौ बस पार्कदेखि अगाडि लाग्यौँ। टियुको बल्खु ग्राउन्डमा आज चाहिँ एपिएफ भर्सेस प्रदेश नम्बर 1 बिचको घमसान गेम हुन गइरहेको छ। पिपिआर प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2077 अन्तर्गतको गेम हुन गइरहेको छ र सुरु भइसकेको छ। र हामी अलिकति केही ढिला भएको छ, तर पनि हामी जहाँसम्म लाग्छ हामी चाहिँ टाइममै पुग्छौँ, अब पुग्दैछौँ। यो कोरोना महामारी बिचको सम्भवतः पहिलो खेल हो जो राष्ट्रिय स्तरको खेलाडीले भरिपूर्ण टिमहरू रहेका छन् र त्यही खेलाडीहरू चाहिँ भविष्यका कर्णधार र अन्तर्राष्ट्रिय लेभलमा पनि उच्च प्रदर्शन गर्ने भएको हुनाले पनि यो गेमको धेरै महत्त्वको साथ हेर्ने गरिन्छ। र आगामी आउँदै गरेको ओमन, नेपाल र युएसए बिचको त्रिकोणात्मक एक दिवसीय सिरिज प्रतियोगिता पनि छ। अब जुन चाहिँ मार्चमा आउँदैछ, जनवरी आज 16 अर्थात् माघको 3 गते 2077 साल भएको हुनाले अब करिब 1.5-2 महिनाको अन्तरालमै ठुलो, निकै नै ठुलो स्तरको प्रतियोगिता आउँदै गरेको छ। त्यही कारणले पनि यो खेलको धेरै नै महत्त्व छ। चाहिँ बेस्ट फर्ममा गर्ने प्लेयरहरूले चाहिँ सबैजना प्लेयरहरूबाट नै निकालिने भएको हुनाले पनि निकै नै महत्त्वका साथ हेरिएको प्रतियोगिता हेर्नको लागि शनिबार सरिया इन्टरटेनमेन्टको रूपमा हामी चाहिँ सबै हाम्रो देशका नै प्लेयरहरू, हाम्रो देशका नै गहना भएको हुनाले यसले जितोस् उसले जितोस् भन्दा पनि हामी चाहिँ सबैले चाहिँ मन जितोस्, खेलाडीहरूले चाहिँ राम्रो फर्ममा आउन् प्लेयरहरू र आगामी दिनहरूमा भविष्यमा निकै नै राम्रो योगदान पुर्याउनु हाम्रो नेपालको राष्ट्रिय जर्सी लगाएर चाहिँ के अरे विदेशी भूमि मैदानमा चाहिँ उत्रिँदाखेरि निकै नै गर्वको जुन महसुस हुने गर्दछ, त्यो गर्वलाई चाहिँ कायमै राखौँ भनेर चाहिँ हामी चाहिँ जाँदैछौँ। अगाडि राइड गरिरहेका छन् हाम्रो चाहिँ सन्दीप केसी, तुलसीपुर सम्भवतः 17 नम्बर वडा दाङका व्यक्ति हुन् र एउटा हाम्रो चाहिँ मजगै क्रिकेट क्लब भन्ने चाहिँ हामीले क्लब गठन गरेको थियौँ। यहाँका पूर्व कप्तान पनि हुन्। अहिले चाहिँ क्लब चाहिँ त्यति धेरै सक्रिय रूपमा अगाडि बढेको छैन। बिचमा अब यस्तै हो, अब नेपालमा क्लबमा चलाइरहँदाखेरि पनि गाह्रो छ सबै कुरा व्यवस्थापन मिलाउन, तर हामी पनि फेरि पनि अब त्यो क्लबलाई चाहिँ जो उजागर गर्दै अगाडि लग्ने योजनामा छौँ। सुदूरपश्चिम यातायात लेखेको गाडी पनि आइसकेको छ। हामी निकै नै तीव्र गतिमा छौँ। सम्भवतः आज अलिकति बाटो खुल्ला पनि देखिएको छ काठमाडौँको, किनभने चाहिँ आज शनिबार सम्भवतः प्राय अफिसमा जानेहरू व्यक्तिहरूको लागि पनि रेस्टको दिन। पारीको हल्का घाम लागिरहेको छ, मौसम निकै नै क्लियर छ, त्यही भएर कुनै गेममा अवरोध आउँछ भन्ने त हामीले सोच्न सक्दै सक्दैनौँ। गेममा अवरोध आउँदै आउँदैन। अगाडि हामी बढिरहेको छौँ। लगभग हामी चाहिँ अब करिब 10 मिनटको लगभग यात्रापछि फेरि हामी लगभग कलङ्कीको नजिक आइपुगिसकेका छौँ। अब कलङ्कीदेखि बल्खु त धेरै टाढो पर्दैन। अब कलङ्कीको नजिक छ। हाम्रो राइडर सन्दीप केसी सुम्पाल भनेर चाहिँ जुन हात उठाएर उता गरिसकेका छन्।
बजेका तीव्र गति।
निकै नै राम्रो मोमेन्ट हो यो। यसरी हामी चाहिँ दाङका दुई साथीहरू भेट भएर टियु ग्राउन्डमा राप्ती डिलक्स दाङको गाडीलाई स्वागत गरौँ। हामी राप्ती डिलक्स आइसकेको छ र गइसकेको छ। ठ्याक्क करिब 1 वर्ष हुन लागेछ हामी दुईवटा यसअघिको त्रिसिरिज जुन त्रिभुवन विश्वविद्यालय ग्राउन्ड टियु ग्राउन्ड किर्तिपुरमा आयोजना भएको थियो नेपाल, युएसए र ओमनको। त्यसपछि चाहिँ कोरोना महामारीका कारण चाहिँ कुनै पनि गेम भएन र अब चाहिँ फेरि आइसिसीले निकालेको नयाँ सेड्युल अनुसार अब यही मार्चमा फेरि नेपाल, युएसए र ओमनको फेरि त्रिकोणात्मक सिरिज ओमन होस्ट हुँदैछ, ओमनकै ग्राउन्डमा हुँदैछ। त्यो गेमको लागि पनि पूर्व तयारीको रूपमा रहेको छ भन्ने कुरो यो राष्ट्रिय यो चाहिँ क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले जानकारी दिएको छ। र हाम्रो सन्दीपले आफ्नै गतिमा चाहिँ यात्रा गराइरहेको छन्। कलङ्की साइड देख्न सक्छौँ हामी यो। अनि अब चाहिँ हाम्रो चाहिँ यात्रा चाहिँ अब करिब थोरै मलाई जहाँसम्म लाग्छ अब 10 मिनटभित्रमा चाहिँ हामी ग्राउन्डभित्रै प्रवेश गर्छौँ होला। ग्राउन्डभित्र गइसकेपछिको माहौल बेग्लै हुन्छ। सुर्खेत ज्योति नागरिकको गाडी आइसकेको छ। पश्चिमतिरका गाडीहरू आउँदाखेरि पनि अब र पूर्वतिरका गाडीहरू आउँदाखेरि पनि अब।
साँच्चैकै नै रमाइलो फिलिङ हुन्छ, यात्रा रहेछ जिन्दगी भन्ने जस्तो फिलिङ हुन्छ। गाडीहरू आउने क्रम जारी नै छ। सम्भवतः बाटो निकै नै बाटो चाहिँ धेरै नै भरिभराउ हुने र गाडीवालालाई चाहिँ गाडी पास हुनलाई पनि निकै नै गाह्रो हुने यो समस्या चाहिँ पहिलेदेखि नै हामीले चाहिँ भोग्दै आइरहेको छौँ। त्यही कारणले पनि यो के अरे गाडीहरू यति बेला बल्ल पास आउट हुन्छन्। करिब यो 10:30 बजिसक्यो। हामी अलिकति केही ढिला त भएको छ हामीलाई। र यो कलङ्की एरियामा छौँ हामी।